नमस्कार। आज हामी एकजना यस्तो अतिथिसँग कुरा गर्दैछौँ जो चाहिँ सफलताको एउटा इक्जाम्पल नै हुनुहुन्छ, किनभने उहाँले बागमती प्रदेशको नायब सुब्बा सरहको प्राविधिक तर्फको पाँचौं नम्बरमा पहिलो प्रयासमै नाम निकाल्न सफल र उहाँ अहिले जम्मा 20 वर्षको हुनुहुन्छ र उहाँ हुनुहुन्छ रामगोपाल थारू। स्वागत छ रामगोपाल सर।
धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै आरामै छु। तपाईँ?
मलाई पनि ठिक छ। कस्तो फिल भइरहेछ आज?
आज एकदमै मलाई खुसी लागेको छ। आफ्नो ज्ञान अरू हजुरहरूमा सेयर गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ।
यो पहिलो प्रयासमा लोकसेवा दिन चाहनेलाई तपाईँले दिनु पर्यो भने 3 गोल्डन टिप्स भनेर के के दिन चाहनुहुन्छ?
तपाईँलाई एक नम्बरमा त सही डाइरेक्सनको आवश्यकता छ, जुन एउटा तपाईँहरूले सेल्फ स्टडीबाट मात्रै प्राप्त गर्न सक्नु हुँदैन। तपाईँले एउटा राम्रो व्यक्ति अथवा संस्था, जस्तै निम्स इन्स्टिट्युटमा मैले क्लास लिएको हो, त्यस्तो संस्थाहरूबाट तपाईँहरूले सही डाइरेक्सन पाउन सक्नुहुन्छ। लोकसेवाले सही डाइरेक्सन पाउनु एकदमै आवश्यक देखिन्छ। त्यसै गरी तपाईँहरूले सिलेबस रिभिजन 2 नम्बरमा एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले सिलेबस रिभिजन गरेर पढ्नुभयो भने चाहिँ रिभिजन भनेको एकदमै तपाईँहरूको माइन्डमा बस्छ सबै पढेको कुराहरू। त्यही भएर चाहिँ तपाईँहरूले रिभिजन चाहिँ गर्नु एकदमै आवश्यक छ। त्यसै गरी टाइम म्यानेजमेन्ट पनि एकदमै महत्त्वपूर्ण कुरा हो लोकसेवा इक्जाममा। तपाईँहरूले मोक टेस्ट दिएर हुन्छ कि आफै घरमा प्र्याक्टिस गरेर हुन्छ, तपाईँहरूले टाइम म्यानेजमेन्ट गर्न एकदमै आवश्यक छ।
अनि यो नाम निस्किँदाको क्षण तपाईँ कहाँ हुनुहुन्थ्यो रिजल्ट आएको दिन?
काठमाडौँमै थिएँ भनौँ। म चाहिँ रातितिर नाम आएको थियो अलि 9 बजेतिर। अनि हामीहरू त्यो दिन पशुपतिमा आएका थियौँ कि, अनि लक भनौँ कि के भनौँ, ठ्याक्कै राति 9 बजेतिर रिजल्ट आएको रहेछ। मलाई त्यति बेला एकदमै खुसी लागेको थियो।
अनि तपाईँको सफलताको पछाडिको श्रेय कसलाई दिन चाहनुहुन्छ?
मेरो सपोर्टिभ फ्यामिलीलाई दिन चाहन्छु, स्पेसली मेरो बाबा अनि मेरो बाजेलाई दिन चाहन्छु। उहाँहरूले मलाई एकदमै फाइनेन्सियली र मेन्टली एकदमै सपोर्ट गर्नुभएको छ।
अनि उहाँहरूले, तपाईँको बाबा त रिक्सा चालक पनि भनेर तपाईँले अघि नै अफलाइनमा भन्नुभएको थियो।
हजुर।
एउटा रिक्सा चलाइरहँदाखेरि बाबाले तपाईँले कस्तो किसिमको संस्कार या प्रेरणा दिनुभयो जसले चाहिँ तपाईँलाई पहिलो प्रयासमै चाहिँ लोकसेवामा नाम निकाल्न चाहिँ मोटिभेट गर्यो?
उहाँले रिक्सा चलाउनुहुन्छ, म त्यसमाथि मलाई एकदमै गर्व छ। मेरो बुवाले मलाई रिक्सा चलाएर भए पनि, खेती गरेर भए पनि मलाई यहाँसम्म पुर्याउनु भयो। मलाई यसो ठाउँमा ठाउँ दिनुभयो कि मैले त्यहाँ यहाँ काठमाडौँ आएर बुकको राइटरहरूसँग, लेखकहरूसँग प्रशिक्षण लिने मौका पाएँ। उहाँ मेरो घरको कन्डिसन पनि राम्रो अलि थिएन भनौँ, तैपनि उहाँले मलाई लोन लिएर हुन्छ कि कसरी हुन्छ मलाई यहाँसम्म पुर्याउनु भयो। त्यसको लागि म उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले जसरी रिक्सा चलाएर मान्छेले गन्तव्यमा पुर्याउनु हुन्छ, त्यसै गरी उहाँले मलाई एउटा गन्तव्यमा पुर्याउनु भयो। त्यसका लागि म मेरो बुवालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि यो लोकसेवा दिने निर्णय चाहिँ किन गर्नुभयो?
नेपालमा बस्नको लागि, बस्ने मान्छेहरूको लागि एकदमै राम्रो सुनौलो अवसर नै हो लोकसेवा। र मेरो इन्ट्रेस्ट पनि थियो सानैबाट कि म एउटा देशमै बसेर केही गर्छु भन्ने, र यो मेरो लागि एकदमै राम्रो अवसरको रूपमा मैले यसलाई पाएँ। त्यही भएर चाहिँ मैले लोकसेवा दिने निर्णय गरेँ।
तपाईँको फ्यामिलीमा कोही निजामतीमा हुनुहुन्छ?
कोही हुनुहुन्न, तैपनि मलाई अरूजनालाई देखेर चाहिँ अनि लोकसेवाको बारेमा पछि थाहा पाउँदै गर्दा मलाई यसमा एकदमै इन्ट्रेस्ट लाग्यो र मैले यो दिने निर्णय गरेँ।
तपाईँको पढाइ चाहिँ स्कुल लेभलदेखिको पढाइ चाहिँ कहाँ कहाँ गर्नुभयो? गाउँमै गर्नुभयो भन्ने जस्तो लाग्थ्यो।
हजुर, गाउँमै गरेको मैले।
तपाईँको गाउँ चाहिँ?
मेरो गाउँ बाह्रबर्दिया नगरपालिका 3 बेलोबज्जा।
ए, भनेको बर्दिया?
हजुर, बर्दिया।
अनि त्यहीँको गाउँमै स्थानीय उसमै पढ्नुभयो होइन, टेनसम्म?
हजुर। हो, टेनसम्म मैले त्यहीँ गाउँको स्थानीय स्कुलमै पढेँ।
हजुर।
त्यसपछि डिप्लोमा इन सिभिल इन्जिनियरिङ चाहिँ त्यहीँ मेरो छिमेकी नगरपालिका मधुबन नगरपालिकामा श्री नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालयबाट गरेको।
अनि धेरै मान्छेलाई के हुन्छ भने म त सहरमा पढेको होइन, त्यही भएर म चाहिँ एउटा लाइफमा सक्सेस गर्न सकिनँ भन्ने जुन ब्लेम गर्ने नेचर हुन्छ, त्यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँहरूले गाउँमा बसेर अथवा अरूजनालाई देखेर अलि मनमा नै मोटिभेसन पनि कम हुँदो रहेछ कि जस्तो मलाई लाग्छ। तर हजुरहरूले त्यस्तो सोचेर हुँदैन। मैले गर्न सक्छु भनेर सोच्नुभयो भने पक्कै पनि तपाईँले गरेर देखाउनुहुन्छ।
अनि तपाईँ यो पहिलो प्रयासमै नाम निस्किन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्थ्यो?
50-50% भनौँ, अलि ढुक्क पनि थिएँ। तर पहिलो इक्जाम हो भनेर धेरैजनाको निस्केको हुँदैन पहिलो प्रयासमा। त्यही भएर चाहिँ मलाई अलि मनमा नै डर पनि लाग्थ्यो, तर ढुक्क पनि थिएँ, किनकि मेरो परिवारले ममाथि यति विश्वास गर्नुभएको थियो कि मैले त्यो विश्वासलाई टुट्न दिन चाहन्न भन्ने जस्तो मनमा नै मलाई फिलिङ आइरहेको थियो। र मैले पक्कै पनि निकाल्न सक्छु भन्ने आँट थियो मनमा, त्यही भएर चाहिँ गरेँ कि भाग्यले पनि साथ दियो थोरै।
अनि तपाईँको दैनिक पढाइको रुटिन के थियो?
मैले डेलाई दुई भागमा डिभाइड गरेको थिएँ। अनि बिहानको पार्टमा चाहिँ मैले सब्जेक्टिभहरू आफ्नो विषयगत पढ्थेँ र अर्को पार्टमा चाहिँ मैले सार्वजनिक व्यवस्थापन र सामान्य ज्ञान पनि छ हाम्रो सिलेबसमा, त्यो पनि पढ्थेँ। लगभग मैले एक हप्तामा रिभिजन गरेर सबै सिद्ध्याउँथेँ सिलेबसमा भएका सम्पूर्ण कुराहरू।
भनेपछि तपाईँ लगभग कति घन्टा पढ्नुहुन्थ्यो?
म लगभग दिनको 8 देखि 12 घन्टा जति पढ्थेँ।
त्यही भएर त एक हप्तामै कोर्स रिभिजन गर्न भ्याउनुहुन्थ्यो।
हजुर। आफूले सुरुमा यसरी सोच्नु हुँदैन कि मैले गर्न सक्दैन भनेर। हजुर, सुरु सुरुमा एउटा सब्जेक्ट पढ्न पनि मलाई एक दिन लाग्थ्यो अथवा 2 दिन पनि लाग्थ्यो। तर पछि रिभिजन गर्दै जाँदा, रिभिजन भनेको मेन कुरा हो कि लोकसेवाको। रिभिजन गर्दै जाँदा सब तपाईँहरूलाई कण्ठ हुन्छ अनि तपाईँले पुरा राम्ररी बुझ्नुहुन्छ। त्यसले नै मेरो लोकसेवामा एकदमै सपोर्ट गरेको छ।
अब जस्तै धेरै मान्छेहरूलाई त 1 घन्टा 2 घन्टा एक ठाउँमा बस्न नै गाह्रो हुन्छ कि अहिलेको टाइममा, किनभने मोबाइल हुन्छ, नोटिफिकेसन बज्छ अनि मोबाइलले डिस्ट्र्याक्ट गरिसक्छ, होइन? तर तपाईँले त्यो ह्याबिट कसरी डेभलप गर्नुभयो कि 8 घन्टा 10 घन्टासम्म लगातार पढ्ने ह्याबिट कसरी डेभलप गर्नुभयो?
सुरु सुरुमा त मलाई पनि गाह्रै हुन्थ्यो। मलाई पनि मोबाइल चलाउने एकदमै नराम्रो लत थियो भनौँ। पछि चाहिँ मैले पढाइतिर अब त ध्यान दिनुपर्छ, मैले मेरो घरको मान्छेले यति सपोर्ट गरेर म यहाँसम्म आएको छु भन्ने लाग्यो। त्यसै गरी म सुरु सुरुमा त तपाईँहरूले लगभग पढ्न सकिँदैन धेरै घन्टा। सुरुमा 1 घन्टा पढ्नुहोस् अथवा आधा घन्टा पढ्न सकिन्छ भने त्यति पढ्नुहोस्, 5 मिनटको ब्रेक लिनुहोस् र फेरि पढ्नुहोस्। त्यही गर्दा गर्दै मलाई त बानी नै पर्यो, लगभग थाहै भएन कसरी मोबाइलको ह्याबिट छुट्यो भनेर।
कुन विषय सबभन्दा गाह्रो लाग्यो तपाईँले तयारी गर्दा र त्यो विषयलाई कसरी सहज बनाउनु भयो?
मलाई पढ्दाखेरि सब्जेक्टिभ आफ्नो त पढिएको हुन्छ, त्यो त अलि सजिलै हुन्छ, तर मलाई सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन गाह्रो लाग्यो, किनकि हामीलाई प्रश्न कहाँबाट आउँछ भनेर त्यो ठ्याक्कै भन्न सकिँदैन यो विषयहरूको। त्यति बेला चाहिँ मैले कसरी पढेँ भन्दाखेरि एउटा सार्वजनिक व्यवस्थापन र सामान्य ज्ञानको किताब थियो, त्यसबाट मैले डाटा बेसिसमा पढेँ अनि मेन मेन कुराहरू चाहिँ पढेँ अनि बुझ्ने कुराहरू चाहिँ बुझेर पढेँ। अनि सार्वजनिक व्यवस्थापनमा त हामीले जति याद गरे पनि मिति याद गर्न गाह्रो हुन्छ, किनकि धेरै मितिहरू हुन्छ, कुन काम कति बेला भयो भनेर याद गर्न सकिँदैन। तर मैले लेख्दै प्र्याक्टिस गर्दै गरेँ र अब त मैले अब्जेक्टिभमा आउँछ हाम्रो जिकेपिएम चाहिँ, त्यही भएर यो क्वेसनहरू त मैले देखेर पनि टिक लाउन सक्छु भन्ने गरी चाहिँ पढेको हो।
अनि तपाईँले पढ्दाखेरि यो सिलेबसहरू के के हुन्छन् भन्ने कुरा चाहिँ आम जसले हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई जानकारी दिनुहोस् न। तपाईँ सब इन्जिनियर भनेको प्राविधिक तर्फको सब इन्जिनियरमा नाम निकाल्नु भएको छ पाँचौँ तहमा, यसको सिलेबसहरू के के हुन्छन्?
यसको सिलेबसमा तपाईँको मुख्यतया दुईवटा चरण हुन्छ। पहिलो चरणमा बहुवैकल्पिक प्रश्नहरू आउँछ, त्यसमा 40 नम्बरको लगभग मोटामोटी यति नम्बरको तपाईँको सार्वजनिक व्यवस्थापन र सामान्य ज्ञानबाट प्रश्नहरू आउँछ र बाँकी 60% चाहिँ हाम्रो विषयगत प्रश्नहरू आउँछ।
अनि यो सामान्य ज्ञान धेरै मान्छेलाई याद भइरहेको हुँदैन कि।
हजुर।
मेन त अब लेख्ने कुरामा त आफ्नो भाषामा लेख्न सकिन्छ, तर यो जीके भन्ने कुरा त अलिक गाह्रै छ नि त।
हजुर। हजुर।
अनि अब्जेक्टिभ क्वेसन त जे छ त्यही मिलाएन भने फेरि लोकसेवाले नेगेटिभ मार्किङ पनि गर्छ। त्यही भएर तपाईँले चाहिँ कसरी यसलाई चाहिँ याद गर्नुभयो?
हजुरले एउटा आफ्नो स्टाइल भनौँ कि के भनौँ, अब ट्रिक बनाएर पढ्न सक्नुहुन्छ। त्यसरी एउटा सूत्रमा राखेर हुन्छ कि त्यसलाई आफूले एउटा ट्रिक बनाएर हुन्छ कि पढ्नुभयो भने चाहिँ सामान्य ज्ञानका कुराहरू धेरै समयसम्म याद हुन्छन्।
नोट्सहरू कतिको बनाउनु भयो?
नोट्सहरू मैले सरहरूले पढाएको कुरा अनि एउटा रिफरेन्सको रूपमा एउटा किताबलाई लिएर मैले सिलेबसमा भएका सम्पूर्ण टपिकहरूको चाहिँ राम्ररी नोट बनाएँ।
नोट एकदमै जरुरी छ कि छैन लोकसेवा तयारीको लागि?
नोट एकदमै जरुरी छ, किनकि हामीले सम्पूर्ण सिलेबसलाई कभर गर्ने गरी चाहिँ नोट बनायो भने हाम्रो लोकसेवा एकदमै सार्थक हुन्छ।
कोचिङ लिनुभयो कि सेल्फ स्टडी गर्नुभयो?
मैले कोचिङ प्लस सेल्फ स्टडी दुवै गरेको हो, किनकि सुरुमा मलाई पनि उता गाउँबाट आएको मान्छे, त्यसरी आफूमै विश्वास हुँदैन। तर जब हजुरहरूले कोचिङ अथवा क्लास लिनुभयो भने यसको बारेमा तपाईँले सही डाइरेक्सन पाउन सक्नुहुन्छ। कसरी गर्ने, हामीले कसरी टिक लाउने, के गर्ने भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। त्यसले एकदमै हेल्पफुल हुन्छ लोकसेवामा। त्यही भएर चाहिँ हजुर, म त सेल्फ स्टडी र कोचिङ दुइटै लिएको हो।
अनलाइन मटेरियल वा युट्युब कुन चिजलाई चाहिँ बढी फोकस गर्नुभयो?
मैले अनलाइन मेटेरियल र युट्युबलाई लगभग आफ्नो स्टडीको लगभग 10 देखि 20% युज गरेको हो। आफूलाई कन्फ्युजन भएको कुरा अथवा नयाँ नयाँ अपडेट्सहरू, मैले मेरो टाइम चाहिँ लोकसेवा प्रिपेरेसन गर्ने लगभग क्लास सिद्धिएर इक्जामसम्म एक महिना मात्रै थियो। त्यति बेला चाहिँ मैले न्युज पढ्न भ्याइनँ। त्यही भएर चाहिँ मैले अनलाइनमा हुन्छ कि गोरखापत्रको मोबाइलबाट पनि हामीले प्राप्त गर्न सक्छौँ सूचना तथा सामग्रीहरूको। त्यो चाहिँ मैले केही केही महत्त्वपूर्ण कुराहरू चाहिँ गरेँ। अनि तपाईँको चाहिँ मैले युट्युबबाट लगभग कन्फ्युजन भएका कुरा मात्रै हेरेँ।
अनि तपाईँको सबभन्दा मुख्य पढ्ने सामग्री चाहिँ के थियो? किताब, नोट्स या अनलाइन मटेरियल?
नोट्स थियो। मैले बनाएको नोट्स, जुन मलाई एकदमै हेल्पफुल भयो र म पास्ट क्वेसनहरू, जुन क्वेसन ब्याङ्कहरू हुन्छ नि, त्यसमा मैले चाहिँ एकदमै फोकस गरेँ। पास्ट क्वेसन किनकि लगभग 60 देखि 70% रिपिटेड आउँछ। ल्याङ्ग्वेज चेन्ज गरेर हुन्छ कि अथवा ए टु जेड एक्ज्याक्ट पनि क्वेसनहरू आएको हुन्छ।
पास्ट क्वेसन्सहरू हेर्न या पास्ट क्वेसन्सहरूको कतिको महत्त्व छ त त्यसो भए?
पास्ट क्वेसनहरूको एकदमै महत्त्वपूर्ण छ, किनकि त्यो हाम्रो बेस भनेकै त्यही हो। हामीले बुकहरूमा त राइटरहरूले धेरै क्वेसनहरू लेखेका हुन्छन्, जुन सिलेबसमा पनि नभएको हुनसक्छ। त्यसले हाम्रो टाइमहरू वेस्ट गर्न सक्छ। त्यही भएर कस्तो क्वेसन आएको छ, कस्तो प्रकृतिका क्वेसनहरू आएका छन् भनेर हामीले पास्ट क्वेसनबाट थाहा पाउन सक्छौँ। त्यही भएर चाहिँ यसको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ।
अनि यो इक्जाम फियर हुन्छ धेरैलाई।
हजुर।
भन्नाले इक्जाममा जाने बित्तिकै काँप्ने, हात खुट्टा होइन, सबै पढेको पनि बिर्सिने, अनि त्यस्तो व्यक्तिहरूको लागि या सामान्यतया लोकसेवा दिनेहरूको लागि मोक टेस्ट कतिको जरुरी छ?
एकदमै जरुरी छ, किनकि यसले हाम्रो भित्रको डरहरू भयो, अनि हामीले कति डेली अपग्रेड गरिरहेका छौँ भन्ने कुरा देखाउँछ। त्यही भएर चाहिँ हामीले मोक टेस्ट दिन एकदमै जरुरी छ। फर्स्ट चोटिमै मेरो नाम निस्क्यो, तैपनि म फर्स्ट चोटि इक्जाम दिन जाँदा नर्भस भएको थिएँ। लगभग मैले जब पेपर दिएर सक्दा सक्दा लास्टमा मलाई नर्भस भएर हातै चलाउन गाह्रो भएको थियो। तर तपाईँहरूले नआत्तिनु होला, यो एउटा परीक्षा मात्रै हो, यसले सबै कुरा निर्धारण गर्दैन। त्यही भएर चाहिँ हजुरले ढुक्क भएर चाहिँ लोकसेवा इक्जाम दिनुहोला।
अनि यो बारम्बार इक्जाम दिँदा पनि नाम ननिस्किने मान्छेहरूलाई चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
अब एकजनाको फर्स्ट चोटिमै नाम निस्क्यो भन्दैमा अरूजनाको पनि निस्किने हुँदैन। कसैले अब्जेक्टिभमा राम्रो गरेका हुन्छन् त कसैले सब्जेक्टिभमा, तर सबै पेपरमा राम्रो गर्न सक्नेहरूको चाहिँ नाम निस्किन्छ। त्यही भएर चाहिँ तपाईँहरूले टाइम म्यानेजमेन्ट अनि हजुरहरूले पोइन्ट वाइज अनि कसरी फ्याक्ट कुरा जुन इक्जाममा सोधिएको छ त्यसरी लेख्न सक्नुहुन्छ, उहाँहरूको नाम निस्किन्छ। त्यही भएर चाहिँ हजुरहरूको यो पास हुने मुख्य कुरा भनेको चाहिँ हजुरहरूको कन्सिस्टेन्सी हो। हजुरहरूले कन्सिस्टेन्ट रूपमा प्रयास गर्दै जानुभयो भने पक्कै पनि सफल हुनुहुन्छ। हजुरहरूले चाहिँ पहिलोचोटिमा इक्जाम दिएर नाम निस्किएन भन्दा पनि मैले कहिले चाहिँ नाम निकाल्न सक्छु भनेर चाहिँ आफ्नो मेहनतमा भरोसा गर्नुहोला, अरूको कुरा नसुन्नुहोला भन्न चाहन्छु। अरूले चाहिँ राम्ररी पढेकै हुँदैनन्, गएर मैले यति मिलाएको थिएँ भनेर हावा गफ पनि हानिदिएका हुन्छन्। त्यस्ता कुरामा हजुरहरूले विश्वास नगर्नुहोला। तपाईँहरूले डेली मोक टेस्टहरू दिने अनि हजुरहरूले रुममै बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, पास्ट क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने पक्कै पनि हजुरहरूको नाम निस्किन्छ, तर हार चाहिँ कहिल्यै नमान्नुहोला भन्न चाहन्छु म।
अनि यो इक्जाम हल स्ट्र्याटेजीहरू के के थियो तपाईँको?
हजुरहरूले मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ क्वेसनहरू के के आएको छ त, हजुरहरूले जानेको क्वेसन आएको छ कि कस्तो आएको छ, र एउटा दुईटा आउट क्वेसन पनि आइदिन सक्छन्। त्यति बेला चाहिँ हजुरहरूले अरू क्वेसनहरूलाई राम्ररी गर्नुहोला। हजुरहरूले फर्स्टमा चाहिँ क्वेसनहरू एनालाइज गर्नुहोला, पढ्नुहोला राम्ररी बुझेर, अनि कुन कुन आफूलाई आउँदैन तिनीहरूलाई पछि गर्ने भनेर जानेका क्वेसनहरू गर्नुहोस्। त्यसपछि नजानेका क्वेसनहरू आएछन् भने सब्जेक्टिभ हो भने चाहिँ हजुरहरूले नजानेको क्वेसन छ भने चाहिँ पोइन्टहरू त्यसको बारेमा के सुन्नुभएको थियो पहिला र त्यसको बारेमा तपाईँहरूले के अध्ययन गर्नुभएको थियो, त्यस्ता पोइन्ट्सहरूमा ध्यान दिएर चाहिँ तपाईँहरूले पोइन्ट्सहरू बुँदाहरू एसेम्ब्लिङ गर्दै जोड्दै त्यस प्रश्नको एन्सर लेख्नुहोला। र अब्जेक्टिभमा नजानेको प्रश्न आयो भने तपाईँहरूले एउटा दुईटा चाहिँ आउट अफ सिलेबस पनि आइदिएको हुनसक्छ। त्यति बेला चाहिँ हजुरहरूले अरूजना पनि जान्नुभएको हुँदैन र त्यसलाई चाहिँ हजुरहरूले क्यान्सिलेसन विधिबाट गर्न सक्नुहुन्छ। जस्तै चारवटा अप्सन हुन्छ हामीसँग, त्यसमा चाहिँ कुन अप्सन मिल्दैन भनेर त्यसलाई इलिमिनेट गरेर लाउनु भयो भने तपाईँले दुईवटा अप्सन पनि इलिमिनेट गर्न सक्नुभयो भने तपाईँको त्यो प्रश्न मिल्ने 50-50% चान्सेस हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले नडराएर ढुक्क भएर इक्जाम दिनुहोला।
अनि तपाईँले पढ्दाखेरि सब्जेक्टिभ क्वेसन जस्तै अब्जेक्टिभको पढ्ने टेक्निक्स के थियो भन्नाले घरमा बसेर जब पढ्नुभयो जिके अनि जुन पिएम भन्नुभयो नि पब्लिक म्यानेजमेन्ट, त्यो घरमा पढ्दाखेरि चाहिँ त्यसलाई एकदमै यादै गर्नुहुन्थ्यो कि लेखेर कसरी पढ्नुभयो?
अब्जेक्टिभ भन्दा पनि मैले सब्जेक्टिभलाई ध्यान दिएँ, किनकि हाम्रो 60% चाहिँ अब्जेक्टिभमा सिलेबसबाट आएको हुन्छ। हाम्रो जुन विषय वस्तु हामीले पढेका हुन्छौँ, जस्तै मेरो कार्यक्षेत्र सिभिल इन्जिनियरिङ हो भने मैले त्यसको बारेमा अध्ययन गरेको हुन्छु र त्यसको बारेमा मैले भित्रबाट बुझेर ज्ञान लिएँ भने त्यसलाई त मैले जसरी घुमाएर आउँछ प्रश्न, जे गरेर आए पनि ल्याङ्ग्वेज जति फरक भए पनि मैले मिलाउन सक्छु। र सामान्य ज्ञानहरूको चाहिँ मैले लेखेर मितिहरू चाहिँ लेखेरै प्र्याक्टिस गरेको हो र ट्रिक बनाएर एउटा याद गरेको हो, नत्र त अलि गाह्रै हुन्छ।
अनि यो सब्जेक्टिभ चाहिँ क्वेसनहरूलाई चाहिँ कसरी प्र्याक्टिस गर्नुहुन्थ्यो?
लेखेर प्र्याक्टिस गर्थेँ र कहिलेकाहीँ पढेर हुन्छ कि मलाई बोर लागेको बेला पढेर पनि प्र्याक्टिस गर्थेँ, लेखेर पनि प्र्याक्टिस गर्थेँ र मोक टेस्ट दिन जान्थेँ म। अरू साथीहरू चाहिँ फर्स्ट पेपर मात्रै अब्जेक्टिभ मात्रै तयारी गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ फर्स्ट पेपर मात्रै इक्जाम दिएर आउने अनि सेकेन्ड पेपर चाहिँ तयारी नगर्ने। तर बागमती प्रदेशको र सङ्घको त हाम्रो एकै दिन हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर एकै दिन हुन्छ, त्यही भएर चाहिँ त्यसको लागि सब्जेक्टिभ पनि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले मोक टेस्ट दिने बेला चाहिँ मैले दुइटै पेपर, सब्जेक्टिभ पेपर र अब्जेक्टिभ पेपर दुइटै पेपर सँगै दिन्थेँ र डेली कति अपग्रेड गरिरहेको छु भनेर चाहिँ ध्यान दिन्थेँ त्यसमा। अनि कसरी आफ्नो मिस्टेकहरू सुधार्न सकिन्छ भन्ने धेरै कुराहरू थाहा पाउन सकिन्छ मोक टेस्टहरूबाट।
अनि इक्जाममा तपाईँको क्वेसन पनि छुट्याएको थियो, सब्जेक्टिभ भन्नुभएको थियो, अनि त्यसलाई चाहिँ कसरी उ गर्नुभयो? किनभने क्वेसन छुटिसकेपछि त लोकसेवामा नामै निस्किँदैन भन्ने एउटा भाष्य छ होइन, तर तपाईँले अरू क्वेसन कसरी सल्भ गर्नुभएको थियो कि त्यो क्वेसन 10 मार्क्सको क्वेसन छुट्दा पनि तपाईँको नाम निस्क्यो?
अरू क्वेसन मैले सोधेको कुरा फ्याक्ट कुराहरू चाहिँ पोइन्ट वाइज लेखेँ, त्यसलाई विस्तृतमा लेख्नुपर्ने छ भने पनि त्यसले लेखेँ र प्रश्नले मागेको उत्तर मैले ठ्याक ठ्याक लेखेँ। र टाइम म्यानेजमेन्ट मेरो अलि कमजोर भएको कारणले गर्दा मैले त्यो एउटा प्रश्न छुटाएको थिएँ। त्यो चाहिँ त्यति बेला चाहिँ मलाई मनमा नै लागेको थियो कि मेरो अब नाम निस्किन्न कि, तर हजुरहरूले अरू क्वेसन राम्रो गर्नुभयो भने पक्कै पनि निस्किन्छ। त्यो अफवाह हो त्यो एउटा जुन भनिन्छ कि एउटा प्रश्न छुट्यो भने नाम निस्किँदैन लोकसेवामा, तर हजुरहरूले राम्ररी अरू प्रश्नहरू एटेम्प्ट गर्नुभयो भने पक्कै पनि हजुरहरूको नाम निस्किन्छ। तर प्रश्न चाहिँ इक्जाममा नछोड्नु होला। मेरो चाहिँ अब लक हो कि के हो, नाम निस्कियो। त्यसको लागि म एकदमै खुसी पनि छु।
अनि अन्तर्वार्ता तयारी चाहिँ कसरी गर्नुभयो? किनभने इन्टरभ्यू त अब यहाँको फेरि नेपाली नै सेकेन्ड ल्याङ्ग्वेज, मैले त्यो पनि जोड्न चाहेँ कि सब्जेक्टिभ क्वेसन लेख्दाखेरि जस्तै अब यहाँको फर्स्ट ल्याङ्ग्वेज थारू आफ्नो मातृभाषा, अब त्यो जसको चाहिँ सेकेन्ड ल्याङ्ग्वेज हुन्छ नेपाली, उहाँहरूलाई त सब्जेक्टिभ लेख्न पनि गाह्रो भइरहेको हुन्छ त्यो भाषामा ढाल्न। त्यसलाई चाहिँ कसरी ट्याकल गर्नुभयो?
इन्टरभ्यू भनेको हाम्रो एटिट्युड कस्तो छ भनेर जाँच्ने कुरा हो। हाम्रो कन्फिडेन्स, हाम्रो बडी ल्याङ्ग्वेज कस्तो छ भनेर उहाँहरूले हेर्नुहुन्छ। हामीले फर्स्ट र सेकेन्ड पेपर दिइसकेका हुन्छौँ। त्यति बेला चाहिँ हामीले आफ्नो नलेज अनि हामीसँग के स्किल्स छ भनेर चाहिँ हामीले त्यसमै डिफाइन गरिसकेका हुन्छौँ फर्स्ट र सेकेन्ड पेपरमा। त्यही भएर चाहिँ अन्तर्वार्ता भनेको चाहिँ हजुरहरूको एटिट्युड कस्तो छ भनेर चाहिँ मेजर गर्ने अथवा के छ भनेर पत्ता लगाउने एउटा विधि हो। त्यही भएर चाहिँ त्यसमा हजुरहरूले सही एन्सर दिनुभयो कि गलत एन्सर दिनुभयो, त्यसमा चाहिँ त्यसले चाहिँ फरक पर्दैन। तर हजुरले कसरी, how confidently अनि कसरी क्वेसनलाई ट्याकल गर्न सक्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
त्यहाँ कम्प्युटर स्किल पनि हुन्छ यहाँहरूले दिँदाखेरि?
कम्प्युटर स्किल हुँदैन।
ए, भनेको डाइरेक्ट अन्तर्वार्ता नै हुन्छ?
हजुर।
कति मिनट जति तपाईँको अन्तर्वार्ता भएको थियो?
लगभग 30 देखि 40 मिनट भएको थियो।
अनि तपाईँ डराउनु भएन?
सुरुमा मलाई डर लागेन, तर पछि म आत्तिँदै गएँ। लास्टमा चाहिँ अलिअलि डर लागेको थियो। तर डराउनु पर्ने कुनै पनि आवश्यकता हुँदैन त्यहाँ। हामीले जानेको कुरा, बुझेको कुरा चाहिँ एन्सर दिने हो। तपाईँलाई आउँदैन भने तपाईँहरूले मैले यसको बारेमा आफ्नो फिल्डको हो भने मैले यसको बारेमा राम्ररी अध्ययन गरेको छैन, म यसको बारेमा विस्तृत पछि अध्ययन गर्नेछु भनेर भन्न सक्नुहुन्छ। अथवा तपाईँले जान्नुभएको छ भने तपाईँले मजाले एन्सर दिनुहोस् त्यसको। हावा गफ चाहिँ हान्नु हुँदैन अन्तर्वार्तामा। हजुरहरूले म कन्फिडेन्टली जानेको छैन भने, आफ्नो फिल्डको होइन भने चाहिँ मैले यसको एन्सर आउँदैन भन्न सक्नुहुन्छ।
अनि तपाईँले चाहिँ आफूले के गल्ती गरे जुन चाहिँ अब तयारी गर्ने साथीहरूले नगर्दै हुन्थ्यो जस्तो लाग्छ लोकसेवा तयारी गर्दाखेरि?
मेरो गरेको गल्ती भनेको चाहिँ एउटा नर्भसनेस र एउटा टाइम म्यानेजमेन्ट हो। अनि मैले चाहिँ नर्भस कसरी भएँ भन्दाखेरि मैले अब्जेक्टिभहरू एन्सर गोलो लाउँदै थिएँ, गोलो लाउनुपर्छ हामीले। अनि त्यति बेला चाहिँ मैले एउटै लगभग मोस्ट अफ the क्वेसनहरूको एन्सर चाहिँ हाम्रो डिडिडी अनि सिसी थियो के। त्यति बेला चाहिँ मैले गलत गरिरहेको छु कि भन्ने चाहिँ आफूमा आशंका पैदा भयो। त्यति बेला चाहिँ मलाई डर लागेर चाहिँ म एकदमै नर्भस भएको थिएँ। त्यो गल्ती चाहिँ तपाईँहरूले नगर्नुहोला। तपाईँहरूले कुन क्वेसनको एन्सर के हो भनेर चाहिँ आफू ढुक्क भएर टिक लाउनु होला। तपाईँहरूको जता ठिक एन्सर हो त्यसमै लाउनु होला, अरू चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। र तपाईँहरूले टाइम म्यानेजमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, जुन मैले आफ्नो इक्जाममा गर्न सकेको थिएन, त्यो मेरो एउटा गल्ती थियो र त्यसलाई सुधार्न पनि सकिन्छ। तपाईँहरूले क्वेसन पेपर राम्ररी हेरेर के के क्वेसनहरू आएको छ र टाइम डिभाइड गरेर तपाईँहरूले कति मार्क्सको क्वेसनलाई कति टाइम दिने भनेर चाहिँ टाइम डिभाइड गरेर गर्नुभयो भने तपाईँ पक्कै पनि राम्रो गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
टेक्निकल फिल्डको मान्छेलाई क्वेसन, सब्जेक्टिभ क्वेसन जुन हुन्छ, त्यो लेख्न चाहिँ गाह्रो हुन्छ, किनभने उनीहरूलाई अब्जेक्टिभमा धेरै बानी परेको हुन्छ।
हजुर।
त्यो साँच्चै हो?
अलि साँचो पनि हो, किनभने धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूले बुक किन्ने र सेल्फ स्टडी गर्ने अथवा क्लास लिए पनि उहाँहरूले अब्जेक्टिभ क्वेसनलाई प्रायोरिटी दिएर पढ्नुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूलाई गाह्रो हुन्छ। तर हजुरहरूले सब्जेक्टिभ क्वेसनलाई ध्यान दिएर सब्जेक्टिभ बेसिसमा पढ्नुभयो भने अनि मोक टेस्टहरू दिनुभयो भने अथवा रुममै आफै प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि हजुरहरूले लेख्न सक्नुहुन्छ। त्यो मैले फिल गरेर आएको मान्छे हो, त्यही भएर चाहिँ म यो कुरामा विश्वस्त छु। तपाईँहरूले मोक टेस्ट दिनुभयो भने अनि हजुरहरूले सब्जेक्टिभ प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि सक्नुहुन्छ।
अनि पढ्दा पढ्दै होपलेस हुने दिन पनि आयो?
त्यस्तो दिन चाहिँ मेरो लाइफमा आएको थियो, जब म मोक टेस्ट दिन आउँथेँ र पहिला 40वटा क्वेसन मिलाएको थिएँ भने अहिले चाहिँ 38वटा मिल्यो भने चाहिँ म कसरी डाउन भइरहेको छु, कसरी मैले अपग्रेड गर्न सकिरहेको छैन भनेर आफूमाथि मलाई रिस उठ्थ्यो, आफ्नो मेहनतमाथि आशंका हुन्थ्यो। तर त्यस्तो हामीले गर्नु हुँदैन, किनकि कहिले सजिलो क्वेसन आइदिन्छ, कहिले गाह्रो क्वेसन आउँछ। त्यो सजिलो सबैको लागि सजिलो हुन्छ र गाह्रो सबैको लागि गाह्रो हुन्छ। त्यही भएर चाहिँ हजुरहरू आत्तिनु पर्दैन। मैले यहाँ इन्स्टिट्युटमा जति मिलाउन सक्थिनँ त्यति बरु रियल इक्जाममा मैले राम्रो गर्न सकेँ। त्यही भएर चाहिँ हजुरहरू डराउनु पर्दैन। इन्स्टिट्युटको इक्जामले सबै कुरा डिटरमाइन गर्दैन। त्यही भएर चाहिँ हजुरहरू मोक टेस्टमा राम्रो गर्न सक्नु भएन भने, यदि हजुरको पहिला 45वटा क्वेसन मिल्थ्यो भने आज 40 मिल्यो भने आजको क्वेसनहरू हार्ड हुनसक्छ, त्यो सबैको लागि हार्ड हुन्छ। त्यही भएर चाहिँ हजुरहरू नडराएर आफूमाथि आशंका नगरेर पढ्नुहोला। त्यति बेला चाहिँ हजुरहरूले राम्रो गर्नुहुन्छ।
अनि सोसल मिडियाले कतिको डिस्ट्र्याक्ट गर्यो यहाँलाई?
सोसल मिडियाले त एकदमै आजको युथहरूलाई अथवा मलाई पनि गरेको थियो। एकदमै मेरो स्क्रोल गर्ने, रिलहरू हेर्ने बानी परेको थियो। अनि अरूले बेचेर सपना मैले गीतमा रिलहरू हालेको हेर्दा मोटिभेट त हुन्थ्यो, तर उतैतिर भुलिन्थ्यो। तर पछि पढ्दै गर्दा थाहा भयो कि सोसल मिडियाले हाम्रो धेरै समय खेर जाँदो रहेछ। त्यही भएर हजुरहरूले आफूले कन्फ्युजिङ भएको क्वेसनहरू चाहिँ हेर्न सक्नुहुन्छ, तर मोस्ट अफ the time चाहिँ हजुरहरूले सोसल मिडिया युज नगर्दै राम्रो हुन्छ, किनकि हाम्रो सरहरूले गुरुहरूले लेखेको किताबहरूमै इनफ ज्ञान हुन्छ, जुन लोकसेवाको लागि इनफ हुन्छ भन्न चाहन्छु।
अनि तपाईँले दिनमा कति घन्टा जति मोबाइलको सोसल मिडिया चलाउनुहुन्थ्यो र त्यो के का लागि?
सुरु सुरुमा चाहिँ म तयारी गर्दा चाहिँ धेरै मोबाइल चलाउँथेँ। त्यति बेला चाहिँ रिल हेर्न अब यस्तो नोटिफिकेसनहरू आउँथ्यो, त्यही म व्यस्त हुन्थेँ। तर पछि चाहिँ पढ्दै गर्दा चाहिँ म खाना पकाउने बेला र राति सुत्ने बेला चाहिँ आधा घन्टा जति मोबाइल चलाउँथेँ। त्यति बेला चाहिँ मैले हाम्रो पढाइको बारेमा हेर्थेँ, जुन मलाई कन्फ्युजन भएको छ र नयाँ के आएको छ भनेर चाहिँ हेर्थेँ। जस्तै धेरै न्युजहरू पनि आइरहेको हुन्छ, त्यो एकदमै इम्पोर्टेन्ट पनि भइदिन सक्छ हाम्रो इक्जामको लागि। त्यही भएर चाहिँ मैले पछि चाहिँ पढ्ने बेला चाहिँ फाल्टुका रिल्सहरू हेरिनँ। पछि चाहिँ मैले आफ्नो पढाइलाई कसरी सुधार्न सकिन्छ र हामीले कसरी इक्जामलाई राम्रो बनाउन सक्छौँ भन्ने टिप्सहरू चाहिँ हेर्थेँ।
अनि यो कोर्स रिभिजन कतिको इम्पोर्टेन्ट छ लोकसेवा तयारी गर्दाखेरि?
कोर्स रिभिजन चाहिँ रिभिजन is की भन्छु के म लोकसेवाको लागि। हजुरहरूलाई चाहिँ कन्फ्युजन हुनु भएन, इक्जाम हलमा प्रवेश गरिसकेपछि कन्फ्युजन हुनु भएन। त्यो चाहिँ कन्फ्युजन हटाउने चाहिँ हजुरको चाहिँ रिभिजनले मात्रै पोसिबल छ जस्तो लाग्छ मलाई। हजुरले जति पटक त्यो कुरा प्र्याक्टिस गरिराख्नु भयो भने, रिभिजन गरिराख्नु भयो, त्यति नै त्यो याद हुँदै जान्छ। त्यही भएर चाहिँ हजुर कन्फ्युज हुनुहुन्न भन्ने चाहिँ मेरो फिलिङ छ मनैबाट, किनकि मैले यो महसुस गरेर आएको हो।
अनि जीवनको कुनै यस्तो दिन जुन चाहिँ एकदमै याद गर्न लायक छ, खुसीको दिन?
त्यति बेला चाहिँ यस्तै पढाइको कुरा हेरेर राति सुत्न लागेको थिएँ। त्यति बेला चाहिँ जब 9 बजिसकेको थियो, हाम्रो रिजल्ट पब्लिस भयो। त्यति बेला चाहिँ म सिफारिस भएको थिएँ र आफ्नो घरमा चाहिँ मेरो बुवालाई र मेरो बाजेलाई जति बेला मैले यो मेरो नाम निस्कियो, म हजुरहरूको मेहनत साकार भयो भनेर भन्न सकेँ, त्यति बेला चाहिँ मेरो एकदमै यादगार समय हो।
अनि दुःखको क्षण?
प्रब्लम त सबैको लाइफमा आउँछ, तर मेरो लाइफमा पनि आएको थियो यति एउटा समयमा, जति बेला एकदमै फाइनेन्सियली मलाई गाह्रो भएको थियो र मलाई घरबाट त्यस्तो काम गर्ने समय स्थिति आएको थियो। त्यति बेला चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। मलाई पढाइ छोडेर चाहिँ मैले एक वर्ष जति मेहनत गरिसकेको थिएँ लोकसेवाको लागि र बिचमा अब पढाइ छोड्न मलाई मन थिएन। त्यति बेला चाहिँ मलाई एकदमै दुःख लागेको थियो। तर मैले चाहिँ मेरो बुवालाई र बाजेलाई भने, मलाई एक वर्षको समय दिनुहोस्, ममाथि विश्वास गर्नुहोस् र त्योभन्दा पहिला म इक्जाम दिइसकेको थिएँ र मैले एक वर्षमा ढुक्कै नाम निकाल्छु भन्ने मेरो विश्वास थियो, किनकि मैले उहाँहरूसँग समय पनि मागेको थिएँ। तर पहिल्यै इक्जाम दिएको थिएँ, त्यसमै चाहिँ मेरो नाम आयो। त्यही भएर चाहिँ मलाई अलि
त्यो दिन चाहिँ अलि दुःख छ।
दुःख भएको थियो।
तपाईँले कविता पनि लेख्नुहुँदो रहेछ, तपाईँको मैले फेसबुक वालमा भेटेको थिएँ, त्यो एकचोटि सुनाउन।
हजुर। ए हजुर। मैले लेख्ने गर्छु धेरै त, तर एउटा चाहिँ सानो भन्छु है।
हस्।
सबै ढोकाको चाबी एउटै हुँदैन, सबै ढोकाको चाबी एउटै हुँदैन, मेरो चाबी भनेको निरन्तर प्रयास हो। जीवन भनेको एउटा सिकाइको प्रक्रिया हो र यो जीवन पर्यन्त चलिरहनेछ र यो जीवन पर्यन्त चलिरहनेछ।
अन्त्यमा केही भन्न मन छ यहाँलाई?
हजुरहरू एकदमै नडराएर, ढुक्क भएर, आफूमाथि विश्वास गरेर, अरूले के भन्छन् भने त्यसको पछाडि नलागेर राम्ररी लोकसेवा दिनुभयो भने पक्कै पनि हजुरहरूलाई सफल देख्न सक्छु म भन्ने आशा छ। हजुरहरू चाहिँ आफूमाथि आशा र विश्वास गर्नुहोस्, हजुरहरू पक्कै पनि आफ्नो भविष्य राम्रो बनाउन सक्नुहुन्छ।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
आजको हाम्रो संवाद कस्तो रह्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र आगामी दिनमा कसलाई सुन्न चाहनुहुन्छ त्यो पनि अवश्य मेन्सन गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पैसा लाग्दैन, कृपया सब्सक्राइब पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद।